धादिङको चरौदी नजिकैको भैँसी डाँडामा रातको अँध्यारो चिर्दै पोखराबाट काठमाडौँ आइरहेको बस एकाएक पल्टियो। प्रहरीका अनुसार त्यो दुर्घटनामा अहिलेसम्म 19 जनाको ज्यान गइसकेको छ। 13 जनाको मात्रै शनाखत भएको छ, बाँकी अझै पहिचानविहीन छन्। घटनामा घाइते 25 जना विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। राति धादिङ दुर्घटना मात्रै होइन, विगत 10 दिनको सडक दुर्घटनाको स्थिति र त्यसमा ज्यान गुमाउनेको तथ्याङ्क हेर्दा निकै कहाली लाग्दछ। प्रहरीको तथ्याङ्क हेरौँ। तथ्याङ्क भन्छ फागुन 1 देखि 10 गतेसम्म मात्रै, यो 10 दिनमा मात्रै देशभर 830 सडक दुर्घटनामा 95 जनाले ज्यान गुमाएका छन्। त्यस घटनामा 1450 जना घाइते भएका छन्। यसलाई हेर्ने हो भने औसतमा दिनमा 10 जनाको सडक दुर्घटनाकै कारण ज्यान जाने गरेको बितेको 10 दिनको तथ्याङ्कले मात्रै देखाउँछ। यसमा धादिङ दुर्घटनाको तथ्याङ्क जोडिएको छैन। धादिङको दुर्घटना कसरी निम्त्यो भन्ने प्रश्नको जवाफ प्रहरीले अनुसन्धानपछि भन्नेछ। प्रहरी मात्रै होइन, सरकारले छुट्टै छानबिन समिति बनाउने निर्णय पनि गरिसकेको छ। तर दुर्घटना भएको समयमा मात्रै एकाएक गम्भीरतापूर्वक तात्तिने, त्यस अघि पछि यस्ता विषयमा देखिने गरी सरकारले केही पनि गरिरहेको छैन। सरकारले के गर्दैछ भन्ने अत्तो पत्तो समेत हुँदैन। छानबिन समिति बन्छ, छानबिन समितिले प्रतिवेदन बुझाउँछ। यो प्रक्रिया नयाँ होइन। नेपालमा ठूला सडक दुर्घटना भएपछि सक्रियता देखिने, बैठक बस्ने, समिति बन्ने तर प्रतिवेदन कार्यान्वयन नहुने पुरानो चक्र चलिरहेको छ। तर राज्यका संयन्त्रहरूकै बीचमा समन्वय हुँदैन। सडकदेखि सवारी साधनसम्मको अवस्था दुर्घटनाको मूल कारण देखिन्छ।
सडक पूर्वाधारहरू बन्दै छन्, तर यो बन्दै भएको बेलाको कारणले पनि दुर्घटना बढेको छ। सुधार भइसक्दा पनि अझै अब कुनै पाटोमा बाँकी रहला, त्यहाँ कमजोरी हुने अवस्था छ। सबभन्दा च्यालेन्जिङ त अझ यो सवारी साधनको अवस्था छ। यो 20 वर्षको चाहिँ हाम्रो समय सीमा छ, सवारी साधनहरू 20 वर्ष पुरानो चाहिँ फेज आउट हुनुपर्ने भन्ने त्यो कार्यान्वयन भएको छैन। त्यो मोनिटरिङ कसैले गरेको छैन। कुन सवारी कति वर्षको भयो, अब यो चाहिँ फेज आउट हुने बेला भयो भनेर त्यो हेरिएको अवस्था छैन, त्यो नियमन गरिएको अवस्था छैन। बाटोमा ट्राफिक प्रहरीले पनि त्यो हेरेर चाहिँ त्यो सवारीलाई चाहिँ सञ्चालन हुन नदिने गरेको अवस्था छैन। त्यो चाहिँ ट्राफिक प्रहरीको मात्रै कार्य चाहिँ होइन। जस्तो हामीले रुट पर्मिट चाहिँ निरन्तर नवीकरण गरिरहेका छौँ, तर त्यो सवारी कति वर्ष पुरानो भनेर हामीले त्यहाँ रोकेका छैनौँ, होइन। त्यसपछि अब 15-16 वर्षका सवारी साधन अत्याधिक धेरै छन्, अझ विशेष गरी सहरी क्षेत्रमा। ती अब 20 वर्ष हुन लागे भने अब त्यसलाई निरुत्साहन गरेर नयाँ सवारी साधन चाहिँ बढ्नलाई एउटा चाहिँ तरिका हुन्छ, इकोनोमिक इन्सेन्टिभका मोडलहरू। सवारी सञ्चालकहरूलाई चाहिँ पुरानो सवारी फेज आउट गर्दै नयाँ ल्याउँदाखेरि त्यसले चाहिँ एउटा आकर्षक सवारी साधनहरू होइन, सार्वजनिक सवारीहरू, अर्को चाहिँ दुर्घटना कम हुने, यो यात्रुहरूलाई आकर्षण, यी चिजहरू हुन सक्थ्यो। त्यसैमा पनि हाम्रो चाहिँ कुनै त्यस्ता चाहिँ आर्थिक औजारहरू भन्छौँ, इकोनोमिक इन्सेन्टिभ्सहरू, टुल्सहरू, त्यसको चाहिँ हामीले अवलम्बन गरेका छैनौँ। र सवारी सञ्चालक चालकहरूलाई लाइसेन्स दिने प्रणालीमा पनि अब कतिपय विकसित देशहरूमा धेरै वर्ष चाहिँ प्राइभेट अथवा अरू खालका हलुका सवारी साधनहरू सञ्चालन गरिसके पछाडि मात्र सार्वजनिक सवारीलाई चाहिँ लाइसेन्स दिने प्रणाली चाहिँ छ। त्यसले के गर्छ त भन्दा अनुभव बढाउँछ एकातिर, अर्को चाहिँ एउटा खालको उमेर ग्रुप उमेर चाहिँ पार गरिसक्दा मान्छेमा अलि खालको धैर्यता, बिस्तारै चाहिँ सवारी साधन सञ्चालन गर्ने त्यो खालको मेच्युरिटी आउँछ। त्यो उमेरलाई पनि अवलम्बन गर्ने प्रणाली छ। अनि सवारीको हाम्रो फिटनेस चेक जाँच गर्ने एउटा निम्छरो एउटा भेहिकल फिटनेस टेस्ट सेन्टर भन्ने छ। त्यसले कुनै पनि सवारी साधन धुवाको मुस्लो फालिरहेको सवारी साधन, सार्वजनिक सवारीहरू चाहिँ हाम्रा सडकहरूमा गुडिरहेका छन्, तर त्यसले फिटनेस चेक गरेको हुन्थ्यो भने त त्यो हुँदैन थियो नि त। यसको मतलब के भने त्यो एकदम कामयाबी छैन। हामीले त्यसलाई चाहिँ चुस्त दुरुस्त यो फिटनेस टेस्ट भन्ने चिजलाई अनिवार्य गरेका छैनौँ। भनेको यो सबै चिजलाई चाहिँ समष्टिगत रूपमा हेरिदिने चाहिँ हामीले एउटा प्रोपर निकायको रूपमा चाहिँ विकास गर्न सकेका छैनौँ, जुन आजको दिनमा अपरिहार्य हो।
सवारी दुर्घटनाका पछाडि धेरै कारणहरू छन्, तर त्यसको समस्या समाधानका लागि पर्याप्त प्रयास हुँदैन। ठूला दुर्घटनापछि मात्रै राज्यका निकाय तात्ने गर्दछ। विगत 7 वर्षको यो तथ्याङ्कले पनि धेरै कुरालाई पुष्टि गरिरहेको छ। अब त्यो तथ्याङ्क सरसर्ती हेरौँ, कस्तो छ तथ्याङ्क। आर्थिक वर्ष 2075-76 मा देशभर 13,366 सवारी दुर्घटना भए। एक वर्षमा मात्रै त्यो दुर्घटनामा 2,789 जनाले ज्यान गुमाए, 4,365 जना गम्भीर घाइते भए भने 10,360 जना सामान्य घाइते। सडक दुर्घटनाबाटै वर्षेनी हजारौं मानिसले ज्यान गुमाउने अवस्था आर्थिक वर्ष 76-77 मा पनि उस्तै रह्यो। दुर्घटनाको संख्या बढेर 15,559 पुग्यो। मृतकको संख्या 2,291 थियो। सोही वर्ष 4,824 जना गम्भीर र 11,543 जना सामान्य घाइते भए। आर्थिक वर्ष 77-78 मा जाउँ, दुर्घटनाको ग्राफ झनै उकालो लाग्यो। 20,840 वटा दुर्घटना भए। ज्यान गुमाउनेको संख्या 2,500 पुग्यो। 6,458 जना गम्भीर र 16,600 जना सामान्य घाइते थिए। 78-79 मा अवस्था थप भयावह बन्यो। 24,537 वटा दुर्घटनामा 2,833 जनाको ज्यान गयो। 9,323 जना गम्भीर र 25,733 जना सामान्य घाइते भए। सडकमा यति धेरै दुर्घटना भइरहँदा पनि रोक्ने किसिमको योजना बन्ने र कार्यान्वयनमा जाने स्थिति देखिएको छैन। राज्य केवल हरेक बस दुर्घटनाको रेकर्ड अपडेट गर्ने र बस्ने स्थितिमा मात्रै देखिएको छ। 79-80मा दुर्घटना संख्या 23,457 पुग्यो। यो दुर्घटनाबाट 2,375 जनाको मृत्यु भयो। 5,738 जना गम्भीर र 24,588 जना सामान्य घाइते भए। 80-81 को तथ्याङ्क हेरौँ। 80-81मा 22,227 दुर्घटनाबाट 2,369को मृत्यु भयो। गम्भीर घाइतेको संख्या 6,190 र सामान्य घाइते 25,296 रहे। 81-82मा फेरि दुर्घटनाको ग्राफ उकालो लाग्यो। 28,992वटा दुर्घटनामा 2,549 जनाको ज्यान गयो। 6,976 जना गम्भीर र 37,283 जना सामान्य घाइते भए। चालु आर्थिक वर्षको माघसम्मको तथ्याङ्क हेर्दा 19,305वटा दुर्घटना भइसकेका छन्। यो अवधिमा 1,545 जनाले ज्यान गुमाइसकेका छन्। 4,871 जना गम्भीर र 25,357 जना सामान्य घाइते भएका छन्। सडक दुर्घटनाको तथ्याङ्क हेर्दा सोच्न बाध्य बनाउँछ कि हामी कस्तो सडकमा यात्रा गरिरहेका छौँ र यात्रामा हिँडेका तपाईँ हामी गन्तव्यसम्म पुग्छौँ कि पुग्दैनौँ। चिन्ताजनक स्थिति छ। सार्वजनिक यातायातको सुरक्षा अझ भन्दा सडक सुरक्षा तीन पाटोमा अडिएको हुन्छ, चालक, सवारी र सडक। तर यी तीनवटै पाटो चुस्त छन् कि छैनन् भनेर निरन्तर अनुगमन गर्ने सशक्त संयन्त्र हामीसँग छैन, भए पनि कार्यान्वयनमा गएको छैन। समय समयमा चल्ने मौसमी सचेतना अभियान र प्रचारात्मक कार्यक्रमले वास्तविक सडक सुरक्षाको कमजोरी छोपिरहेको मात्रै छ। गएको वर्ष बर्खाको समयमा नारायणगढ मुगलिन खण्डको सिमतालमा दुईवटा बस त्रिशुलीमा खसे। भारी वर्षाका समयमा पहिरोको जोखिमबारे चालकलाई पूर्व सूचना भएन। हाइवेको माथिपट्टि पर्ने गरी डोजरले बनाएको कच्ची संरचनाले तल राजमार्गमा पहिरो खस्यो र गुडिरहेको बस पहिरोमा पुरिएको थियो। त्यो दुर्घटनामा परी 66 जनाको मृत्यु भएको थियो। 19 जना बेपत्ता भए। घटनाको अध्ययन गर्न सरकारले कार्यदल बनायो। त्यो कार्यदलले भिरालो क्षेत्रमा उचित इन्जिनियरिङ बिना ग्रामीण सडक खन्दा ढुङ्गा माटो व्यवस्थापन भएन र त्यसको सूचना पनि चालकसम्म नपुगेकाले दुर्घटना भएको निष्कर्ष निकाल्यो। समितिले बुझाएको प्रतिवेदनमा सडक सुरक्षा प्रवर्धन गर्न नेतृत्वदायी संस्थाको रूपमा सडक सुरक्षा परिषदको स्थापना गर्नुपर्ने भनेको थियो। यो संयन्त्र बने पनि कमजोर कानुनी हैसियतका कारण काम गर्न सक्ने अवस्थामा छैन। यस्तै प्रतिवेदनमा जल तथा मौसम विभाग, सडक विभाग र प्रहरी बीच एकीकृत पूर्व सूचना प्रणाली बनाउन सुझाइएको थियो। सुरुङ मार्गलाई प्राथमिकतामा राखेर निर्माण गर्नुपर्ने, दुर्घटना राहत कोष बनाउनु पर्ने, रुट इजाजतका स्पष्ट मापदण्ड बनाएर मात्रै इजाजत दिनुपर्ने लगायतका कुराहरू थियो। राजमार्ग डिजाइन र सञ्चालनको नियमित मूल्याङ्कन गर्नुपर्ने, पुल पुलेसामा थुप्रिएको लेदो नियमित सफा गर्ने व्यवस्था गर्नुपर्ने लगायतका कुराहरू थिए। निश्चित दूरीमा रिफ्रेसमेन्ट सेन्टर बनाउनेदेखि प्रविधिको प्रयोग गरेर टिकटमा स्पष्ट विवरण, यात्राको बीच मौसमी अपडेट, पहिरो जोखिम क्षेत्रको चेतावनी दिनुपर्ने लगायतका आकर्षक कुराहरू राखिएको थियो। तर यी सुझावहरू कार्यान्वयन भएन, हुन सकेन। यी सुझावहरू गृह मन्त्रालयको दराजमै थन्किरहेका छन्। सिमटाल मात्र होइन, सार्वजनिक यातायात सुधार गर्न सरकारले प्राय प्रतिवेदन यसै गरी दराजमा थन्काउने गर्छ। दुर्घटना भए लगत्तै राज्यको प्रतिक्रिया आक्रामक हुने गर्छ, तर अवस्था सामान्य बनेपछि सडक सुरक्षामा ध्यान नदिने सरकारको पुरानै बानी दोहोरिन्छ। हिजो राति दुर्घटना भयो, आजै सरकारले छानबिन समिति पनि बनायो। यो समितिले पनि छानबिन गर्ला, प्रतिवेदन पनि बुझाउला। सरकारले पनि प्रतिवेदन बुझ्छ, केही समय चर्चा पनि हुन्छ, सामाजिक सञ्जाल रङ्गिन्छ, तर कार्यान्वयनको चरणमा राजनीतिक इच्छा शक्ति हराएर जान्छ। दुर्घटना पछि पनि यातायात व्यवसायी, ठेकेदार, स्थानीय निकाय र नियामक निकाय बीचको जिम्मेवारी स्पष्ट बनाइँदैन, कसैलाई पनि कारवाही हुँदैन। बरु यसका कारणले दुर्घटना भयो, जसको कारणले दुर्घटना भयो भनेर दोष एउटा पक्षलाई थोपरिन्छ एकअर्कामाथि, तर सुधारका लागि भने सिनको भाँचिँदैन। राज्यको यस्तै चरित्रका कारण दुर्घटना न्यूनीकरणमा काम हुन सकेको छैन। सडक यातायातलाई सुरक्षित बनाउन प्रतिवेदनहरूले दिएका सुझाव अनुसार पहिलो त चालक व्यवस्थापन, चालकको नियमित स्वास्थ्य परीक्षण गर्ने, लामो यात्रामा अनिवार्य आराम गर्न समय दिने, स्पिड कुदाउने चालकलाई कडाई गर्नुपर्ने नियम छ। सवारी साधनको प्राविधिक परीक्षणलाई डिजिटल र पारदर्शी बनाउनु पर्ने र नियमित चेक पनि गर्नुपर्ने देखिन्छ। पहिरो जाने, बाढी आउने लगायतका दुर्घटना निम्त्याउने किसिमका जोखिमयुक्त क्षेत्रको रियल टाइम मोनिटरिङ गर्नुपर्छ। यस्तै सडक सुरक्षाको लागि सूचना प्रविधि मैत्री यातायात प्रणाली बनाउन समेत ढिला भइसकेको छ। हामी व्यवस्थापनमा असफल भएका छौँ र असफलतालाई सुधार्न राजनीतिक इच्छा शक्ति, नीतिगत स्पष्टता र संस्थागत उत्तरदायित्व चाहिन्छ। अब पनि सडक सुरक्षामा नसोच्ने हो भने मृत्युका थप डरलाग्दा तथ्याङ्कले हामीलाई पछ्याइरहनेछ। हामी मात्र सहानुभूति प्रकट गरेर बसिरहनेछौँ, त्यो पनि सामाजिक सञ्जालको भित्तामा मात्रै।